अन्य सामग्रीको जस्तै पुस्तकको पनि आयु र बिक्रीको समय हुन्छ। नेपालको हकमा दशैं पुस्तक बजारको फक्रिने समय मानिन्छ। तर केही वर्षयता ओरालो लागेको पुस्तक बजार दशैंको छेकोमा समेत सुध्रने छाँट देखिएको छैन।
नेपाली बजारमा हरेक वर्ष करिब 4 अर्ब रुपैयाँ बराबरको पुस्तकको कारोबार हुन्छ। राष्ट्रिय पुस्तक बिक्रेता तथा प्रकाशक संघका अनुसार कारोबारको करिब 75% हिस्सा पाठ्यक्रमभित्रैका पुस्तकले ओगटेको छ। यही अनुमानलाई सही मान्दा पाठ्यक्रम बाहिरका पुस्तकको कारोबार वार्षिक झण्डै 1 अर्ब रुपैयाँ बराबरको हुन्छ। तर पछिल्ला केही वर्षमा पाठ्यक्रम बाहिरका पुस्तकको व्यापार अनपेक्षित रूपमा खुम्चिएको प्रकाशक तथा विक्रेताको अनुभव छ। बिक्री पहिला जस्तो नभएकैले दशैंको मुखमा समेत प्रकाशकहरू नयाँ पुस्तक निकाल्न हिचकिचाएका छन्।
सबै विक्रेताहरू अनि डिस्ट्रिब्युटरहरूले चाहिँ पछिल्लो समयमा किताबको बिक्रीमा अलिक कमी आएको छ भन्ने चाहिँ भनिरहेका छ र हाम्रो अनुभव पनि त्यो अलिकति कमी मन्दी आएको छ कि किताबको बिक्रीमा भन्ने लागिरहेको छ। हाम्रो चाहिँ इन्टरनेटमा समय बिताउने र इन्टरनेटमा पढ्ने एउटा बानी पनि विकसित हुँदै गएको भएर चाहिँ त्यो फिजिकल बुक किन्ने अलिकति कम भएको कि जस्तो मलाई एउटा लाग्छ। अर्को चाहिँ मलाई यो वर्ष त अलिकति किताबको अब अलिकति गुणस्तरीय किताबहरू पनि नआएको हो कि जस्तो मलाई चाहिँ भान लाग्छ, भान त्यो परेको छ। र यदि अब राम्रो किताबहरू आएन भने त पाठकहरूले किनेर पढ्दैन नि त, त्यो भएर पनि हो कि जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ जस्तो हामीसँग राम्रा लेख्ने लेखकहरूको त्यो एउटा क्रिटिकल मास भन्ने हुन्छ, त्यो चाहिँ छैन।
हुन त पुस्तक पढ्न कुनै मौसम कुर्नु पर्दैन। राम्रो कृतिले पाठकलाई जहिलेसुकै तान्न र भुलाउन सक्छ, तर चाडबाडमा पढ्नका लागि फुर्सद हुने, उपहार दिने प्रचलनले पुस्तक व्यापार बढाउने ठानिन्छ। विक्रेता संघकै अनुमानमा अघिल्ला वर्षको तुलनामा गत वर्ष मात्र करिब 30% कारोबारमा गिरावट आएको छ। ज्ञान आर्जनका अन्य माध्यमको उपलब्धता, पठन संस्कृति अपेक्षित रूपमा नबढ्नु र पाठकलाई आकर्षित गर्ने नयाँ कृतिको अभावले पनि बजार सन्तोषजनक नभएको एक थरीको बुझाइ छ।
समय त सबैको लागि 24 घन्टा नै हो। त्यो 24 घन्टाको समय विभिन्न कुरामा अरू कुरामा धेरै बाँडिएको छ, विशेष गरी स्क्रिनमा बाँडिएको छ, चाहे त्यो सोसियल मिडिया होस्, युट्युब होस्, नेटफ्लिक्स होस्, होइन, टेलिभिजनमा समेत अचेल कम समय जाने भएको छ। त्यो कारणले अलिकति कम भएको हो।
गत वर्ष 1 अर्ब 18 करोड रुपैयाँका पुस्तक विदेशबाट आयात भएका थिए। सरकारले 10% भन्सार लगाएपछि आयात पनि घट्ने देखिन्छ। पुस्तक बजारको खुम्चिँदो प्रवृत्तिले पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने विश्वप्रसिद्ध उक्ति उल्टिएर कतै नेपालमा दशैं होस् या अन्य समय पुस्तक होइन नयाँ नाना मात्र किन्ने प्रवृत्ति त हुर्कँदै छैन भन्ने प्रश्न उब्ज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ।